नमस्कार साथीहरू, फेरि आज एउटा सानो कुरो लिएर आएको छु हजुरहरूको माझ। यो कसैलाई थाहा नभएको कुरो पनि होइन, तपाईँहरूले सुनिराख्नु भएको, युट्युबमा देखिराख्नु भएको र सबैलाई थाहा भएको कुरो हो। यो सबै थाहा नभएको कुरो मलाई मात्रै थाहा छ, यस्तो गर्नुहोस् भनेर मैले भिडियो बनाएको होइन। मेरो उद्देश्य भनेको के भने, हामी आज यो काम गर्छौँ भनिन्छ अनि ल भोलि म यो काम गर्छु भनिन्छ, अनि भोलिपल्ट भएपछि हामीलाई अरू अरू कामले तानेको हुन्छ, जुन काम गर्नुपर्ने हो त्यो काम गरिँदैन। त्यही भएर मैले हजुरहरूलाई बार बार एउटा नक the door, ढकढकाउने, ढोका ढकढकाउने काम गरिरहेको छु। कृपया प्रयोग गर्नुहोस्। एउटा सानो विधि छ। सुन्नुभयो होला, गहुँका जमरा अहिले चलनमा आएको रहेछ, गहुँका जमराको जुस खाने भन्ने। म गत महिना नेपालतिर गएको थिएँ, एउटा पसलमा छिरेँ जहाँ कि त्यो गहुँको जमरालाई औषधि बनाएर व्यापार गरिएको रहेछ। एउटा राम्रो किसिमको हो, पैसा कमाउनै पर्छ सबैलाई। अनि उहाँले भन्नुभयो, होइन यो राम्रोसित चेक गराउनुपर्छ, तपाईँहरूले जसले पायो उसले, जस्तो पायो उस्तै जति पनि मात्रामा लिन पाइँदैन, हुँदैन, यसले बिगार्छ भनेर भन्नुभयो। अनि मैले ए ठिकै छ, हो त्यसो भने चेक गर्नु पर्ला भने। तर म गत महिना फेरि एक भारतमा स्वामीजीकोमा थिएँ। स्वामीजीले भन्नुभयो, होइन यो जस्तो किसिमको व्यक्तिले लिँदा पनि हुन्छ, बिरामीले लिन पनि अति राम्रो, बिरामी नहुनेले पनि लिन पाइयो, लिन भयो। यसलाई दुई किसिमका व्यक्तिले लिन हुँदैन, जसलाई ब्लड क्यान्सर भएको छ त्यो व्यक्तिले नलिने, र जसलाई रुवा खोकीले ग्रस्त एकदमै चिसो पारेको छ उसले नलिने, दुईटा किसिमका व्यक्तिले मात्र नलिने भन्ने कुरो गर्नुभएको थियो। त्यही भएर आउनुहोस्, मैले यहाँ हजुरहरूलाई देखाउँछु। यो गहुँको भाँडा, यो आज बिहान यसको बनाइयो। 1 2 3 4 5 6 7, सातवटा छ। अब यो भोलि यो तयार हुँदैछ। अब यो चट्ट काटेर ब्लान्डरमा पेल्ने, अनि त्यहाँपछि यसको जुस पिउन मिल्छ। अब यो काटिसकेपछि फेरि प्रत्येक दिन सार्नु पर्दो रहेछ। जब तपाईँले कैँचीले काटिदिनु भयो फेरि त्यसैबाट टुसा आउँदो रहेछ। कति सजिलो विधि। स्वामीजीले मलाई के भन्नुभयो भने, होइन अरू तैँले के गर्नु नसके पनि तेरो घरमा भएका बुवा आमा साना बच्चा बच्चीलाई 20 ml 30 ml बिहान उठेर खाली पेटमा खुवाउनु त सक्छस् नि। रोग लाउन भन्दा पहिला रोग लाउनै नदिन, रोग लाउनै नदिउँ भन्ने किसिमको सोचाइ हो। आउनुहोस्, तपाईँहरूले पनि गर्नुहोस्, त्यति गाह्रो छैन। हामी घरमा बसी बसी डक्टरलाई टाढै राख्न सकिन्छ। यसको यो गहुँका जमरा भयो, यसको विधि जमरा जमाएको 7औँ अथवा 8औँ दिनमा तयार हुन्छ। यसलाई प्रत्यक्ष घाम पर्ने ठाउँबाट टाढा राख्नुपर्छ। मात्रा 200 ml, 100 ml, 200 ml जसले पनि पिउनुहुन्छ, तर यो पिइसकेपछि कृपया बिहानमा पिउनुहोला। अनि त्यो पिइसकेपछि खाना अथवा पानी 1 घन्टाको बिचमा, खानाभन्दा पहिला 1 घन्टा र खाइसकेपछि 1 घन्टा केही सेवन नगरिदिनु होला। यसले आफ्नो शरीरमा भित्र पूर्ण रूपले काम गर्न सक्छ। आयुर्वेदमा के भनिएको छ भनेर भन्नुभयो भने स्वामीजीले हाम्रो शरीरलाई 108 हो कि 118 हो, त्यो मैले फेरि हेर्नुपर्छ। 118वटा तत्त्व हाम्रो शरीरलाई चाहिएको भने 108वटा तत्त्व हाम्रो शरीरलाई चाहिँदो रहेछ। त्यसमध्येमा गहुँको जमराबाट 98, 98वटा तत्त्वहरू हाम्रो शरीरले लिन सक्दो रहेछ गहुँको जमराबाट भने हेर्नुहोस् त, 108 कहाँ 98। हामी ए प्रोटिन चाहियो भनेर मासु माछा ए भएको नभएको कुराहरू खान पछि पर्दैनौँ। आखिरी हाम्रो नजिकै रहेछ त यहाँ समस्याको समाधान।
कृपया अपनाउनुहोस्। यसमा सावधानी बनाउने विधि तपाईँ थाहा पाउनुभयो, ब्लाडरमा पेल्ने अनि त्यसको जुस पिउने। सावधानी, यसको सावधानी केही पनि अपनाउनु पर्दैन। आधी घन्टा एक घन्टा अगाडि केही नखाने, एक घन्टा पछाडि केही नखाने, बिहानमा प्रयोग गर्ने। फाइदा फाइदै फाइदा, शरीरको लागि एउटा रगत अमृतको काम गर्दो रहेछ। बेफाइदा छँदै छैन, तर दुई किसिमको रोग भएको व्यक्तिले सेवन नगरिदिनु होला, जसलाई ब्लड क्यान्सर भएको छ, किनकि यसले रगतमा भएको व्हाइट सेल र ब्लड रेड सेलहरूलाई उत्पादन गर्दो रहेछ एक अत्यन्त अद्भुत मात्रामा। जसको ब्लड क्यान्सर भएको छ उसलाई बढी अझ ब्लड उसले उत्पादन गर्ने भएको हुनाले त्यस्तो किसिमको रोगीहरूले नखाने भनेर भन्नुभएको थियो। आउनुहोस्, प्रयोग गरौँ। हामी घरमै बसी बसी प्रशस्त मात्रामा उत्पादन गर्न सकिन्छ। एक दिन भिजाएर राख्नुहोस्, भोलिपल्ट माटोमा चोपिदिनुहोस् अनि कुनै खाटामुनि फालिदिनुहोस्। एक हप्तापछि प्रकृतिको नियम हो, बिउ रोपे, माटोमा बिउ रोपेपछि त त्यो उम्रन बाध्यै हुन्छ, अनि उम्रेपछि हामीले खान पाइयो। के नै छ र, स्वस्थ हुन होइन र? आउनुहोस्, कृपया प्रयोग गर्नुहोस्। मैले त प्रयोग गरिरहेको छु। हस्, आजलाई यति नै, भोलि अर्को जानकारी लिएर आउनेछु। हस्, धन्यवाद।